नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री केपी ओली विरूद्ध व्यवस्थापिका संसदमा पेश भएको अविश्वास प्रस्तावमाथि आज दोस्रो दिनको छलफल भइरहेको छ। छलफलमा भाग लिँदै कंग्रेसका रमेश लेखकले संविधान कार्यान्वयनको एजेण्डा महत्वपूर्ण भए पनि ओली नेतृत्वको सरकार गम्भीर नभएको बताउनुभयो। मधेसी मोर्चा संसद बैठकमा सहभागी भएको विषयलाई अन्यथा रूपमा लिन नहुने लेखकको भनाइ छ। एमाले नेता माधव कुमार नेपालले दलहरूबीच अविश्वास बढ़दा मुलुकमा समस्या उत्पन्न भएको बताउनुभयो। राष्ट्रिय सहमतिमा जोड़ दिँदै नेपालले मुलुकलाई संस्थागत रूपमा नचलाउने प्रवृत्ति बढ़दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सभामुख ओन्सरी घरतीले अविश्वासको प्रस्तावमाथि भोलिसम्म छलफल र मतदानको समय तोक्नु भएको छ। 9 महिना अघि गठित ओली सरकारबाट बाहिरिएको माओवादी केन्द्रले नेपाली कंग्रेससँग गठबन्धन बनाएर अविश्वास प्रस्तावको नीति लिएको हो। अविश्वास प्रस्तावमा मधेस केन्द्रित दलहरूको मोर्चाले समेत समर्थन जनाएको छ। अविश्वास प्रस्ताव पारित हुँदा संसदमा 298 मत आवश्यक पर्छ। माओवादी कंग्रेस गठबन्धनले आफ्नो पक्षमा 341 सदस्य तयार भएको दावी गरेको छ। कंग्रेस र राप्रपा नेपालका सांसदले चिकित्सा क्षेत्रमा सुधारका लागि अनशन बसिरहेका डाक्टर गोविन्द केसीको मागको सम्बोधनका लागि संसदले आवाज उठाउनु पर्ने माग गरेका छन्। उनीहरूले विगतको सरकारले डाक्टर केसीको मागबारे प्रतिबद्धता जनाए पनि अहिले चासो नराखिएको भन्दै असन्तुष्टि जनाएका छन्। संसद बैठकमा जारी अविश्वासको प्रस्तावमाथिको छलफलमा राप्रपाका सुशील कुमार श्रेष्ठले डाक्टर केसीको मागप्रति समर्थन जनाउँदै संसद जिम्मेवार नभएको आरोप लगाउनुभयो। केसीको मागप्रति छलफल गरी स्वास्थ्य क्षेत्रको सम्पूर्ण व्यथिति हटाउनु पर्ने उहाँको भनाइ थियो। कंग्रेसका रमेश लेखकले डाक्टर केसीको मागबारे ओली नेतृत्वको सरकार मौन बसेको टिप्पणी गर्नुभयो। सरकारद्वारा गठित समिति र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच भएको वार्तामा मनमोहन प्रतिष्ठान विधेयकलाई लिएर समस्या उत्पन्न भएको छ। सोही कारण 2 दिन यता जारी वार्ता निष्कर्षमा पुगेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधार प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लगायत डाक्टर केसीले उठाएका 4 बुँदे माग सम्बन्धमा बुँदागत छलफल भए पनि सहमति हुने सम्भावना नरहेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अन्जन सापकोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गाँठो फुकाउने भन्दा पनि कसिँदै गएको छ। मनमोहन प्रतिष्ठान विधेयकलाई फिर्ता लिनुपर्ने आफूहरूको मागलाई वर्तमान सरकारले सरकारी वार्ता टोलीले पूरा गर्न नसक्ने बताएको सापकोटाको भनाइ छ। सरकारी वार्ता टोली संयोजक डाक्टर सेनेन्द्र उप्रेतीले संसदको कार्यक्षेत्र मिचेर निर्णय गर्न नसकिएकाले मनमोहन प्रतिष्ठानको विषयमा सहमति हुन नसकेको बताउनुभयो। अन्य विषयमा करिब सहमति नजिक पुगेको उहाँको भनाइ छ। केसीले उठाएका मागका सम्बन्धमा सहमति हुन नसकेपछि आज पनि वार्ता हुने भनिएको छ, तर समय तोकिएको छैन। दुवै पक्षले आज आन्तरिक छलफल गरी साँझ वार्ताको तयारी भइरहेको डाक्टर केसीका प्रतिनिधि डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। यसैबीच अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आज पनि विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। काठमाडौँको माइती घरमा कलाकार, साहित्यकार, युवा विद्यार्थीको सहभागितामा प्रदर्शन भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लगातारको वर्षाका कारण सिन्धुपाल्चोकका विभिन्न स्थानमा पहिरो गएको छ। अरणीको राजमार्ग अन्तर्गत बलेफी बजारबाट काठमाडौँ आउने सड़कमा खसेको पहिरोका कारण सो सड़क खण्डमा सवारी आवागमन प्रभावित बनेको हो। पहिरोका कारण सो सड़क खण्ड पछिल्लो 3 दिन यता अवरूद्ध रहेको स्थानीय प्रहरीले जनाएको छ। यस्तै बाह्रविसेबाट बुर्तेपा जाने सड़कमा समेत पहिरो खसेपछि यातायात अवरूद्ध बनेको त्यहाँबाट हाम्रा सहकर्मी अनिश तिवारीले जनाएका छन्। बलेफी बजार आसपासका 5 घर र बाह्रविसेका 13 घर पहिरोमा तथा बाढ़ीको उच्च जोखिममा रहेको जलविरे इलाका प्रहरी कार्यालयले जनाएको छ। यसैबीच मुगलिन नारायणगढ़ सड़कको विभिन्न स्थानमा पहिरो जाँदा सो क्षेत्रमा पनि यातायात अवरूद्ध भएको छ। पहिरोका कारण राजधानी भित्रने र बाहिरिने सवारी साधन बाटैमा रोकिएका छन्। धेरै स्थानमा पहिरो खसेकाले सड़क खुलाउन अझै 3 घण्टा लाग्ने इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। पहिरोले नारायणगढ़ हुँदै चल्ने सवारी साधनलाई वैकल्पिक सड़क प्रयोग गर्न आग्रह गरेको छ। यस्तै दक्षिणकाली हुँदै हेटौँडा जाने सड़कमा पनि पहिरो खसेपछि यातायात अवरूद्ध छ। लगातार पानी परेकाले बाटो खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। गोर्खालाई केन्द्रबिन्दु बनाएर आज 4.1 म्याग्निच्युडको परकम्प गएको छ। बिहान 11:59 परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वर्ष वैशाख 12 को भूकम्प पछि हालसम्म 4 रेक्टर स्केल भन्दा माथिका 465 परकम्प गएको केन्द्रले जनाएको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी दिउँसो 3 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।